गोठबाट सोझै प्रशोधन कक्षमा, आधुनिक प्रयोगशालामा टेस्ट, प्रति घण्टा 3000 लिटर उत्पादन क्षमता भएको युरोपियन स्ट्यान्डर्डको अत्याधुनिक मेसिनद्वारा प्रशोधित, होमोजिनाइज्ड, पास्चराइज्ड, बाक्लो र मिठो। एनएमसी डेरी नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अर्थात् एनएमसी कोपद्वारा सञ्चालित झापाको इँटाभट्टामा रहेको डेरी हो।
हामी जतिखेर आयौँ त्यो यो क्षेत्रमा खास गरिकन इटहरी पूर्वको क्षेत्रमा चाहिँ डेरीको नयाँ चलन नै थिएन, आधुनिक चलन नै थिएन। त्यस्तो बेलामा हामीले सुरु गरेको हुनाले मान्छेलाई बुझाउन सिकाउन धेरै मेहनत गर्नु पर्यो र अहिले चाहिँ एउटा लेभलमा एउटा अवस्थामा हामी छौँ।
कच्चा दुधभन्दा प्रशोधित दुध स्वस्थकर हुने कुरा विश्वव्यापी मान्यता हो। त्यसैले त हामीले पिउने दुध सफा, शुद्ध, मिसावट नभएको र आधुनिक मेसिनद्वारा नियमअनुसार प्रशोधन गरिएको हुनुपर्छ भन्ने कुरालाई एनएमसी डेरीले प्रमाणित गरेको छ। कसरी त? यसका लागि सबैभन्दा पहिला हामी दुधको स्रोत अर्थात् किसानको गोठसम्म पुग्नुपर्ने हुन्छ। शुद्ध दुध उत्पादन गर्न स्रोतमा नै दुध शुद्ध हुनुपर्दछ। यस कुरालाई एनएमसी डेरीले विशेष ध्यान पुर्याएको देखिन्छ। एनएमसीले गाई भैँसीका गोठ तथा फार्मको सरसफाई, दुधालु पशुको हेरचाह बारेमा समय समयमा आफ्ना कृषकहरूलाई राम्ररी सम्झाउने गरेको छ।
तपाईँ गोठको व्यवस्थापन भित्रै गएर हेरौँ।
त्यति मात्र नभई समय समयमा किसानहरूको गोठमा गएर अनुगमन समेत गर्ने गरेको छ। दुध दुहुने भाँडा, दुहुने व्यक्तिको हात, फाँचो, थुनमा दल्ने घिउ, तेल, पानी सफा हुनुपर्दछ भन्ने विषयमा एनएमसीका कृषकहरू निकै सजग छन्। यिनी एनएमसीका एक सदस्य। यिनलाई एनएमसी कोपले पशुपालन गर्न ऋण सहयोग गरेको छ।
मेरा दुईटा गाई छन्, दुईटा भैँसी छन्। पहिले दुईटा गाई मात्रै पालिन्थ्यो, यो एनएमसी आइकन अरू एउटा गाई र एउटा भैँसी एनएमसीकै सहयोगबाट मैले थपेको छु। एनएमसीले अब मैले उत्पादन गरेको दुधहरू लिइदिनु भएको छ।
उनी आफ्ना गाई भैँसी बिहान र बेलुका दैनिक दुई पटक दुहुन्छन्। अहिले उनी बिहानको दुध दुहुने तर्खर गर्दैछन्। दुध चिस्यान केन्द्रसम्म ल्याइ पुर्याउँदा ओसार पसारमा निकै सावधानी अपनाउनु पर्ने कुरा एनएमसीका कृषकहरूलाई राम्ररी थाहा छ। फोहोर र अन्य कुराहरू मिसावट भएको दुध तथा औषधि खुवाएको अवस्थाको पशुले दिने दुधमा रोगका कीटाणुहरू हुने र चिल्लो तथा पोषण तत्व निकै कम हुने भएकोले त्यस्तो दुध एनएमसीले फिर्ता गर्न सक्छ। यस कुरामा त कृषकहरू अझै बढी सचेत छन्। यो दुध प्रशोधन गरिने डेरी हो। एनएमसीले सहकारीको सिद्धान्त अनुरूप सदस्य केन्द्रित कारोबारलाई प्राथमिकतामा राखेकोले अधिकांश दुध आफ्नै सदस्यहरूबाट खरिद गर्ने गरेको छ।
हामीले दुध उत्पादन गरेर पनि बिक्री वितरण गर्ने काहीँ ठाउँ पाएको थिएन। एनएमसीले हामीलाई बिक्री वितरण केन्द्र खोलेर त्यो सहयोग गरेको छ।
यिनले पनि एनएमसीबाट कर्जा लिएर पशुपालन व्यवसाय सुरु गरेकी हुन्।
भने जति मूल्य हामीले लिन पाएका छौँ। बिहान 6 बजीसम्ममा मैले 40 लिटरसम्म दुध दुहेर डेरीमा पुर्याउँछु।
यसो गर्दा गुणस्तरीय दुध उत्पादन गर्न सहज भएको छ।
शुद्ध दुधलाई नबिगारिकन उपभोक्तामाझ पुर्याउने, त्यसको लागि गर्नुपर्ने सबै कुराहरू हामीले गर्छौँ। हाम्रो टार्गेटै भनेको, हाम्रो लक्ष्य भनेको दुधको शुद्धता कायम राख्ने।
एनएमसी डेरीले विभिन्न ठाउँमा आफ्नै चिस्यान केन्द्रहरू पनि स्थापना गरिदिएको छ। सदस्य कृषकहरूको सुविधाको लागि बिहान र बेलुका डेरीमै पनि दुध लिने गरेको छ। यसरी सङ्कलित दुधलाई फ्याट र एसएनएफ जाँच गरी 4 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ठूलो ट्याङ्कीमा जम्मा गरिन्छ। सङ्कलित दुधलाई अब प्रशोधन गर्न लागि छ। दुध प्रशोधन गर्नुभन्दा पहिला एनएमसी डेरीका प्राविधिकहरूले सरसफाइमा निकै सावधानी अपनाउने गरेका छन्।
एनएमसी डेरीले दुध प्रशोधनका लागि युरोपियन स्ट्यान्डर्डको क्लोज सर्किट प्रविधिमा आधारित अत्याधुनिक मेसिनको प्रयोग गर्दै आएको छ भने ल्याबका लागि आधुनिक यन्त्र र उपकरणहरूको प्रयोग गर्दै आएको छ।
यो चाहिँ हाम्रो दुधको स्याम्पल रिसिभ भइसकेको छ।
दुधलाई सबैभन्दा पहिला हानिकारक कीटाणु भए नभएको जाँच गरिन्छ। त्यसपछि यसमा भएको खनिज पदार्थ, ठोस पदार्थ र चिल्लोको मात्रा जाँच गरिन्छ अनि यो रिसिभिङ भ्याटमा जम्मा गरिन्छ। यो भ्याटमा दुधलाई छानेर फोहोरहरूलाई छुट्याई सफा दुधलाई 4 डिग्री सेन्टिग्रेडको तापक्रममा चिसो बनाइन्छ र पास्चराइजेसनको सेक्सनमा पुग्छ।
यताबाट गएर यहाँ प्रि हिटिङ हुन्छ, यो पास्चराइजेसन सेक्सन हो।
यो क्रिम छुट्याउने मेसिन हो। यो मेसिनले दुधलाई 45 डिग्रीको तापक्रममा तताउँछ। मेसिनले एकातर्फबाट क्रिम निकालिदिन्छ र अर्को पाइपबाट दुधलाई होमोजिनाइजेसन गर्ने मेसिनमा खसालिदिन्छ। होमोजिनाइजेसन गर्नुभन्दा पहिला दुधको स्तर निर्धारण गरिन्छ। स्तर निर्धारण गर्दा चिल्लो र ठोस पदार्थको मात्रा सही भए नभएको जाँच गरिन्छ। यो होमोजिनाइजेसन मेसिनले दुधका कणहरूलाई यस्तोसँग घोलिदिन्छ कि तताउँदा पनि छुट्टिन गाह्रो हुन्छ। त्यसैले होमोजिनाइज्ड गरिएको दुधमा छाली लाग्दैन। होमोजिनाइज्ड गरिएकै कारण एनएमसीको दुध बाक्लो र पिउँदा मिठो स्वादको हुन्छ। दुध होमोजिनाइज्ड भइसकेपछि पास्चराइजेसनको प्रक्रियाको लागि यो मेसिनमा पुग्छ।
प्यानल बोर्डमा जसमा चाहिँ 85 डिग्री 85.5 डिग्रीमा पास्चराइज भइरहेछ। अब हामीले 3 डिग्रीमा भएको छ कि छैन चेक गर्नलाई चाहिँ हामीले आउटगोइङ मिल्कको टेम्परेचर यो पाइपलाइनमा लाएर हेर्छौँ। अघि प्यानल बोर्डको टेम्परेचर र अहिले यहाँ हेरेको टेम्परेचर म्याच खाइसकेपछि हामीले दुधलाई ओके छ भनेर माथि बढाउँछौँ र यो डाटा हामीले घन्टै पछि लिएर नोटबुकमा लेखेर हामी फर्दर सरलाई पठाएर साइन गराएर अनि प्रोसेसिङ हुन्छ।
यहाँसम्मको प्रक्रियामा आइपुग्दा दुधमा भएको सम्पूर्ण ब्याक्टेरियाहरू मर्दछन्। दुध अब पूर्ण रूपले शुद्ध भयो र पिउनको लागि योग्य छ।
यसको वेट चाहिँ पुगेको छ कि छैन भनेर हामी एक एक घन्टाको इन्टरभलमा चाहिँ हामी चेक गर्छौँ होइन। यसको रेन्ज चाहिँ भनेको चाहिँ 510देखि 512 ग्रामसम्म हुनुपर्छ होइन। र प्राइस कति छ यो दिएको छ, यो चेक गर्नुपर्छ।
प्याकिङ भएको दुधलाई 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको चिसो कोठामा राखिन्छ। प्रशोधित दुधलाई एका बिहानै बुथहरूमा पुर्याइन्छ अनि उपभोक्ताहरूको ओठसम्म पुग्दछ।
कति बाक्लो छ दुध, बाफ्रे।
शुद्धताको प्रतीक एनएमसी भन्ने मूल नारालाई यस दुध प्रशोधन प्रक्रियाले प्रमाणित गरिदिएको छ।
असल उत्पादन पद्धति अथवा GMP यसलाई हामीले एकदमै फलो गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रा प्रडक्टहरू गुणस्तरीय छन्। यो कुरा त सरकारले पनि प्रमाणित गरेको छ।
यहाँ चाहिँ पनिर उत्पादन हुँदैछ। एनएमसी डेरीले गुणस्तरीय घिउ पनि उत्पादन गर्ने गरेको छ। दुध, घिउ, पनिरका अलावा एनएमसीका अन्य उत्पादनहरू पनि छन्, जस्तै खुवा, दही, योगर्ट, आइसक्रिम आदि। यी सबै उत्पादनहरू उपभोक्तामाझ लोकप्रिय छन्। हरेक उद्योग सञ्चालन सँगसँगै चुनौतीहरूले पनि पछ्याइरहेका हुन्छन्। एनएमसी डेरीको प्रमुख चुनौती भनेको मिल्क होलिडे हो।
एनएमसीले चाहिँ अहिले पाउडर प्लान्टमा जानको लागि नेपाल सरकारसँग पनि समन्वय, प्रदेश सरकारसँग पनि समन्वय गरेको अवस्थामा मेची नगरले पनि पाउडर प्लान्टमा चाहिँ एनएमसीले चाहिँ अगाडि बढ्ने कुरामा हामीले पनि आफ्नो तर्फबाट सहयोग गऱ्यौँ।
अबको 2 देखि 2.5 वर्षभित्र आशा गरौँ यही पूर्वाञ्चलमा प्रदेश नम्बर 1 मा एउटा चाहिँ पाउडर प्लान्ट बन्छ। त्यो पाउडर प्लान्ट आइसकेपछि यो मिल्क होलिडे भन्ने शब्द हुँदैन।
एनएमसी डेरीको स्थापनाले एकातर्फ आफ्ना कृषक सदस्यहरूले अर्थोपार्जन गर्न सके भने अर्कोतर्फ उपभोक्ताहरूले गुणस्तरीय र शुद्ध दुध पिउन पाइरहेका छन्।